ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। आज यहाँ श्री रामचरितमानसको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा अरण्यकाण्ड दोहा नम्बर 26 पछिको चौपाईमा ध्यान दिनुहोला। तेहि बन निकट दसानन गयऊ, तब मारीच कपट मृग भयऊ। अति बिचित्र कछु बरनि न जाए, कनक देह मनि रचित बनाई। सीता परम रुचिर मृग देखा, अंग अंग सुमनोहर बेषा। सुनहु देव रघुबीर कृपाला, एहि मृग कर अति सुन्दर छाला। प्रसंग पञ्चवटीको चलिरहेको छ। मारीचलाई साथमा लिएर रावण पञ्चवटी नजिकमा पुग्दछ। त्यहाँ पुगेपछि मारीचलाई कपट मृग बन्न भनियो। मारीच त्यहाँ कपट मृग बन्दछ। बडा विचित्रको अनौठो प्रकारको कपट मृग त्यो भयो। कनक देह, सुनको रंगवाला शरीरवाला स्वर्णमयी मृग, मणि रचित बनाई, अनि शरीर यस्तो सुशोभित भएको छ मानौ ठाउँ ठाउँमा मणिहरू जडित गरिएका छन्। अब यस प्रकारको त्यो मारीच मृग रूप धारण गरेर पञ्चवटीमा जहाँ सीताजी बस्नु भएको छ, श्री रामजीको निवास स्थान छ, त्यसका नजिकमा आएर घुम्न थाल्यो, विचरण गर्न थाल्यो। जब सीता माताको दृष्टि त्यस मृगमा पर्यो, सीता परम रुचिर मृग देखा। सीताजीले परम रुचिर एकदमै ज्यादा सुन्दर मृगलाई देख्नुभयो। अंग अंग सुमनोहर वेशा, प्रत्येक अंग कस्ता छन्? सुमनोहर वेशा, प्रत्येक अंग ज्यादै आकर्षक छन्।
सुन्दर मनोहर छन्, मनलाई हरण गर्नेवाला छन्। यस प्रकारको अङ्ग प्रत्यङ्ग सबै शोभायमान भएको छ। अब यस प्रकारको मृगलाई देखेपछि हाम्रो पनि आसनको काम हुन्छ। यस मृगको छालालाई ग्रहण गर्न पाए राम्रो हुन्थ्यो भन्ने मनमा लागेर भगवान श्री रामलाई सीताजीले भन्नुहुन्छ, सुनहु देव रघुबीर कृपाला। हे कृपालु, हे देव, हे रघुवीर, सुनहु, यो कुरालाई सुनिबक्सियोस् के एही मृग कर, यो जो मृग छ अनौठो मृग हामीले देख्यौं, यस मृगको यो जो छाला छ यो ज्यादै सुन्दर छ। यो छालालाई आसनका रूपमा प्रयोग गर्न पाएको भए राम्रो हुन्थ्यो। अब मृगका पछि जानुको अर्थ यहाँ मृगको मांस ग्रहण गर्नु होइन, मृगको छालालाई बस्ने आसनका रूपमा प्रयोग गर्नु यो मनसाय यो हो। सीता परम रुचिर मृग देखा, अंग अंग सुमनोहर बेषा। सुनहु देव रघुबीर कृपाला, एहि मृग कर अति सुन्दर छाला। सत्यसंध प्रभु बधि करि एही, आनहु चरम कहति वैदेही। तब रघुपति जानत सब कारण, उठे हरषि सुर काजु सवारन। सीताजीले भन्नुहुन्छ, हे प्रभु, हे सत्यसन्ध, हे प्रभु, हे स्वामी, हे सत्यसन्ध, हे सत्यको प्रतिज्ञालाई पूर्ण गर्नेवाला या प्रतिज्ञालाई सत्य गर्नेवाला हे प्रभु, बधि करी एही आनहु चर्म कहति वैदेही। सीताजीले भन्नुभयो, हे प्रभु, यही करी बधि, यस मृगको वध गरेर आनहु चर्म, यसको छालालाई लिएर आइबक्स्यो। कहति, यस प्रकारले वैदेहीले अर्थात् सीताजीले अनुरोध गर्नुभयो। तब रघुपति जानत सब कारण। यो मृग यस्तो किन भयो? यसका बारेमा श्री राम भगवानले विचार गर्नुभयो। ए, यो त त्यही मारीच हो जसलाई विश्वामित्रजीको यज्ञबाट यहाँ पुर्याएका थियौँ। यसले सही समयमा आफ्नो काम गरेछ। तब रघुपति जानत सब कारण, अब सबै यो यस्तो मृग हुनुमा, किनकि ब्रह्माजीको सृष्टिमा यस्तो सुनको मृग भन्ने त कहीँ छैन। अब यो भयो त केही त छ कुरा, कुछ कारण होगा। रघुपति जानत सब कारण, यो त यस्तो रहेछ, रावणले सीताजीको हरण गर्ने उद्देश्यले मारीचलाई अगाडि सार्नुभयो। अब जान्नुभयो त ठिक छ भाइ, यही कुरा त गराउनु हो। उठे हरसी, मनमा हर्ष भयो कि अब सुर काजु सवारन, देवताहरूको कार्य गर्न, देवताहरूको कार्य सम्पादन गर्ने यो अवसर अब प्राप्त भयो। अब मैले यहाँ नर रूप धारण गरेर जो लीला गर्नुपर्ने हो, यो लीलामा म सहभागी हुन्छु। सत्यसन्ध प्रभु बधि करि आनहु चर्म कहति वैदेही। तब रघुपति जानत सब कारण, उठे हरषि सुर काजु सवारन। मृग बिलोकी कटि परिकर बाधा, करतल चाप रुचिर सरसाधा। प्रभु लक्ष्मण ही कहा समुझाई, फिरत विपिन निशि चर बहु भाई। मृग बिलोकी, अब त्यस कपट मृगलाई देखेर, बिलोकी देखेर, कटी परिकर बाँधा, कटी कमरमा, परिकर यानि कि कमरको चारैतिर बाँध्नेवाला कमरबन्द या कपडा, त्यसलाई बाँध्नुभयो, यानि कि युद्धका लागि तयार हुनुभयो। करतल चाप, करतल यस आफ्ना हत्केलामा हातमा चाप धनुषलाई लिएर रुचि र सर साधा, एउटा सुन्दर सर माने बाणको सन्धान गर्नुभयो। अब यस प्रकारले मृगका पछि जाने उद्देश्यले त्यहाँ आगामी कुरालाई संकेत गर्दै यहाँ भगवान श्री राम लक्ष्मणजीलाई भन्दै हुनुहुन्छ, प्रभु लक्ष्मण ही, भगवान श्री रामले लक्ष्मणजीलाई कहा समुझाई, सम्झाएर भन्नुभयो, हे भाइ हेर, फिरत विपिन, विपिन यो वनमा फिरत घुमिरहेका हुन्छन् निशिचर बहु भाइ। हे भाइ, अनेक राक्षसहरू यहाँ आउँछन्, यहाँ घुमिरहेका हुन्छन्, सावधान हुनु। मृग बिलोकी कटी परिकर बाँधा, करतल चाप रुचिर सरसाधा। प्रभु लक्ष्मण ही कहा समुझाए, फिरत विपिन निशि चर बहु भाई। सीता केरी करे हो रखवारी, बुद्धि विवेक बल समय विचारी। प्रभु ही बिलोकी चला मृग भाजी, धाये राम सरासन साजी। हे भाइ, हे लक्ष्मण, यो वनमा, यस जंगलमा अनेक प्रकारका निशिचरहरू घुमिरहेका हुन्छन्। म यस मृगका पछि जान्छु, मृगलाई मारेर म यसको चर्मलाई लिएर आउँछु। सीता केरी करे हो रखवारी, सीता केरी, सीताजीको, सीताको करे हो रखवारी, तिमी रक्षा गर्नु। कसरी रक्षा गर्नु? बुद्धि, विवेक, बल, समय विचारी। अनेक प्रकारको अवसर आउन सक्छ। आफ्नो बुद्धिको प्रयोग गर्नु, आफ्नो विवेकको प्रयोग गर्नु, आफ्नो बलको प्रयोग गर्नु, अनि कुन बेला कस्तो समय छ, समयका अनुसारले यी सबै बुद्धि, विवेक, बलको प्रयोग तिमी गर्नु। अब यस प्रकार लक्ष्मणजीको जिम्मा त्यहाँ पञ्चवटीको सुरक्षालाई दिएर प्रभु ही बिलोकी भगवान मृगका पछि पछि जानुभयो। प्रभु ही श्री रामजीलाई बिलोकी देखेर चला मृग भाजी। मारीचले त पहिले भनेको थियो, पछि फर्केर हेर्छु, भगवान आउँदै गरेमा भगवानलाई हेर्छु, अगाडि दखुर्दै जान्छु। त यस प्रकारले चला मृग भाजी भाजी भागेर चला अगाडि गयो। धाए राम सरासन साजी। श्री रामजी महाराज पनि धनुष बाणलाई सजाएर, यानि कि धनुष बाण व्यवस्थित गरेर त्यस मृगका पछि पछि धाए, दकुर्नु भयो या दौडिनु भयो। सीता केरी करेहु रखवारी, बुद्धि विवेक बल समय विचारी। प्रभु बिलोकी चला मृग भाजी, धाए राम सरासन साजी। निगम नेति शिव ध्यान न पावा, माया मृग पाछे सो धावा। कबहु निकट पुनि दूरी पराई, कबहु का प्रगटई कबहु छपाई। आज हेर्नुहोस् त दृश्य कस्तो बन्यो। अगाडि अगाडि मृग भागिरहेको छ। मृग पनि सक्कली होइन, मृग पनि नक्कली। नक्कली मृगका पछाडि यानि कि कपट मृगका पछि पछि आज भगवान श्री राम नै परब्रह्म परमेश्वर पछि पछि दौडिरहनु भएको छ। के का पछाडि? मायाका पछाडि। स्वयं मायाबाट प्रभु अलग हुनुहुन्छ, मायापति स्वयं हुनुहुन्छ, तर माया मृगका पछि पछि आज दौडिनु भएको छ। अब यहाँनिर तुलसीदासजी भन्दै हुनुहुन्छ, निगम नेति, वेदले पनि जसको अन्त पाएका छैनन्। निगम माने वेदले नेति नेति भन्छन्, यो होइन यो होइन, न इति न इति, तब त नेति नेति भयो। वेदले पनि जसको पार पाउन सकेन, शिव ध्यान न पावा। भगवान शङ्कर भोले बाबा ध्यानमा पनि जसको अन्तलाई पाउन सकेका छैनन्, यस्ता भगवान, यस्ता परमात्मा परब्रह्म परमात्मा आज एउटा कपट वेशधारी माया रूपी मृगका पछि पछि दौडिनु भएको छ। कति रमाइलो, कति आनन्द, कति आश्चर्यजनक। अब हेर्छन् त के, कबहु निकट, कहिले त्यो मृग नजिक आउँछ, पुनि दूरी पराई, पुनि फेरि कहिले टाढा जान्छ। कबहु का प्रगटई, कहिले त त्यो मृग प्रकट हुन्छ। कबहु छपाई, कहिले त्यो लुक्छ, कहाँ गयो कहाँ गयो थाहै हुँदैन। जसरी पहिले राजाका बारेमा त्यो बँदेललाई खोज्दा खोज्दै यहाँबाट वहाँ, वहाँबाट वहाँ, यो भानु प्रताप राजाको कथामा यो आयो नि पहिले, त्यो बँदेल कपट बँदेल त्यहाँ पनि थियो। त्यस्तै राक्षसले बनेको बँदेल त्यहाँ थियो, यहाँ राक्षसले बनेको मृग कपट मृग यहाँ आएको छ। त्यहाँ राजा भानु प्रताप थिए, यहाँ साक्षात परब्रह्म परमात्मा हुनुहुन्छ। यदि फरक छ। त्यहाँ अनजानमा पछि गए, यहाँ भगवान जाना जानमा पछि गए, यति फरक छ। यहाँ भुल भुलैयामा जानु भएको छैन, अनजानमा जानु भएन, जानेर जानु भएको छ। यही त लीला हो। अब जानु भयो, त्यसले पनि सम्झ्यो आज त मैले जिते, आज मैले यस्ता शूरवीर रामजीलाई छकाइरहेको छु।
कहिले प्रकट हुन्छु, कहिले प्रकट हुँदा हुँदा कहाँ गयो अन्तर्धान कहीँ थाहा नै पाइँदैन। निगम नेति शिव ध्यान न पावा, माया मृग पाछे सो धावा। कबहु निकट पुनि दूरी पराई, कबहु का प्रगटई कबहु छपाई। प्रगटत दूरत करत छल भूरी, एहि विधि प्रभु ही गयउले दूरी। तब तक राम कठिन शर मारा, धरनी परेउ करी घोर पुकारा। अब त्यो छली मृगले अनेक प्रकारका छल गर्न लाग्यो। प्रगटत कुनै बेलामा प्रकट हुने, दूरत कुनै बेलामा लुक्ने, दूरत भने लुक्ने, करत छल अनेक प्रकारका छल गर्न लाग्यो। कति भूरी, एकदमै ज्यादा ज्यादा धेरै प्रकारले छल गर्न लाग्यो। अब उसको उद्देश्य के थियो? जीवित रहने उद्देश्य त कदापि होइन, मर्न त म मर्छु, तर अहिलेको उद्देश्य भनेको दकुर्दा दकुर्दै भगवान श्री रामलाई टाढा लगेर जानु। एही विधि प्रभु ही गयउले दूरी। त्यस कपट मृगले आफ्नो छलमा सफलता प्राप्त गर्यो। के कारणले? भगवान श्री रामलाई लुक्दै देखिँदै प्रकट हुँदै त्यहाँबाट उफ्रिँदै धेरै टाढा लिएर गयो। अनि जब धेरै टाढा पुगिसके तब त्यसलाई ताकेर राम कठिन शर मारा। श्री रामजीले कठिन एकदमै भयङ्कर शर भने बाण ताकेर हान्नुभयो। अनि त्यो लाग्न साथ, त्यो बाणको प्रहार हुन साथ धरनी पर्यो, पृथ्वीमा लड्यो, करी घोर पुकारा, एकदमै जोरको आवाज गरेर जोर जोरले पुकार्दै पृथ्वीमा लड्न पुग्यो। प्रगटत दूरत करत छल भूरी, एहि विधि प्रभु गयौले दूरी। तब तक राम कठिन शर मारा, धरनी परेउ करी घोर पुकार। लक्ष्मण कर प्रथ महिले नामा, पाछे सुमिरेसी मन महु रामा। प्राण तजत प्रगटेसी निज देहा, सुमिरेसी राम समेत स्नेहा। अब त्यो कपट मृग मारीच बाण लाग्न साथ एकदम जोरको आवाज गरेर के पुकार्दछ? हा लक्ष्मण, हा लक्ष्मण, लक्ष्मण कर प्रथम हिले नामा। हा लक्ष्मण, हा लक्ष्मण। यस प्रकार मानौ श्री रामजी नै यो पुकार गर्दैछन्। यस प्रकारको आवाज त्यस मारीचले, त्यस कपटी मृगले निकाल्यो। अनि त्यसपछि आफ्ना मनमा आफ्ना मृत्यु नजिक आएको देखेर पाछे जब आफ्नो काम गरिसक्यो के गर्छ त्यो? पाछे सुमिरेसी मनमहु राम। राक्षस भएर पनि आफ्नो आराध्यलाई बिर्सेको छैन। अब श्री रामजी आराध्य भइसकेका छन्। त्यो त आफ्ना स्वामीका लागि आफ्नो कर्तव्यको पालन गर्यो, आफ्ना स्वामीका लागि आफ्नो प्राण न्यौछावर गर्यो, तर आफ्ना मनमा त आराध्य भगवान हुनुहुन्छ। अनि आफ्नो कार्य सम्पादन गरिसकेपछि पाछे सुमेरेसी मनमहु रामा, आफ्ना मनमा भगवान श्री रामको स्मरण गर्यो। प्राण तजत, अब प्राण त्याग गर्ने बेलामा आफ्नो कपट भाव रहँदैन, मायाको शरीर रहँदैन, छलवाला शरीर रहँदैन। जहाँ पनि हेर्नुहोला, जहाँ जहाँ कपट वेश बनाएको लीला जहाँ पनि छ। यदि प्राण त्याग गर्नुपर्ने वाला अवस्था आउँछ भने प्राण त्याग गर्दाखेरि त्यो असुरले आफ्नो वास्तविक रूपमा आउँछ। प्राण तजत प्रगटेसी निज देहा, आफ्नो वास्तविक राक्षसी स्वरूपलाई प्रकट गर्यो। अनि त्यस बेला पनि सुमेरेसी राम सहित स्नेहा, अब श्री रामजीप्रति कुनै रिस राग छैन। रामजीले मलाई बाण हान्यो, मलाई मारिदियो, यो भाव पनि छैन। रामजीका प्रति झन स्नेह उत्पन्न भएको छ, प्रेम उत्पन्न भएको छ। अनि प्रेमका साथमा श्री रामजीलाई स्मरण गर्यो। लक्ष्मण कर प्रथम ही ले नाम, पाछे सुमिरेसी मन महु राम। प्राण तजत प्रगटेसी निज देहा, सुमिरेसी राम समेत स्नेहा। अन्तर प्रेम तासु पहिचान, मुनि दुर्लभ गति दीन्हि सुजान। नीतिमा पनि यस्तो भनिन्छ, अन्तिम कालमा जस्तो मति हुन्छ त्यसको गति पनि त्यस्तै हुन्छ। अन्तकाले यामति ता गति, जस्तो मति त्यही गति। अब यहाँ त श्री रामजीको नाम पनि मारीचले स्मरण गर्यो, प्रेमका साथमा स्मरण गर्यो, अनि मर्ने बेलामा सामुन्ने को हुनुहुन्छ? साक्षात आफै स्वयं राम हुनुहुन्छ। अब यस्ताले गति नपाउने त कुरै भएन। अन्तर प्रेम तासु पहिचान, भगवानले पनि तासु त्यस मारीचको अन्तर प्रेम, अन्तर हृदयभित्र रहेको प्रेमलाई पहिचान चिन्नुभयो, त्यसलाई त्यो गति प्रदान गरिदिनु भयो। मुनि दुर्लभ गति, जो ठुल्ठुला मुनिहरूलाई पनि प्राप्त गर्न नसकिनेवाला जो गति छ त्यो गति दिनी सुजाना, त्यस गतिलाई भगवानले सुजाना, सर्वज्ञ प्रभु श्री रामजीले त्यो गति प्रदान गरिदिनु भयो, जो गति मुनिहरूका लागि पनि ज्यादै दुर्लभ छ। अन्तर प्रेम तासु पहिचान, मुनि दुर्लभ गति दीन्हि सुजान। विपुल सुमन सुर बरसही, गावही प्रभु गुणगात। निज पद दीन असुर कहूँ, दीन बंधु रघुनाथ। मारीचले परम धामको स्थान प्राप्त गरे, परम गति प्राप्त भयो। विपुल सुमन, धेरै धेरै पुष्पहरू सुर बरसही, देवताहरू वर्षाइरहेका छन्। अनि देवताहरूले गावही प्रभु गुणगाथ, भगवानका गुणहरूको गान स्तुतिहरू ती देवताहरू गाइरहेका छन्। निज पद दीन, अब कुन स्थान दिनुभयो भगवानले हेर्नुहोस्। निज पद दीन, आफ्नो पद यानि कि चरण कमलमा स्थान दिनुभयो, आफ्नो धाममा स्थान दिनुभयो। कसलाई? असुर कहूँ। भगवान देवताहरूका मात्रै वा मानिसका मात्रै होइनन्, राक्षसका होइनन् भन्ने होइन। असुर वृत्तिको विरोध हो। यदि असुरले पनि राम्रो वृत्ति गर्दछ, राम्रो भाव गर्दछ भने त्यसलाई पनि भगवानले माया गरेर आफ्नो स्थान दिनुहुन्छ। निज पद दीन असुर कहूँ, असुरलाई पनि आफ्नो पद दिनुभयो। कसले? दीन बन्धु रघुनाथ। दीनका बन्धु श्री रघुनाथजीले त्यस कपटी मारीच, जो कपटी मृग बनेको थियो, अन्तिम समयमा भगवान प्रति प्रेम भएका कारणले आफ्नो स्थान दिनुभयो, आफ्नो पद दिनुभयो। विपुल सुमन सुर बरसही गावही प्रभु गुण गात, निज पद दीन असुर कहूँ दीन बन्धु रघुनाथ। खलि बधि तुरत फिरे रघुवीर, सोह चाप कर कटितु नीरा। आरत गिरा सुनी जब सीता, कह लक्ष्मण सन परम सभीता। खलबधि, खल त्यस दुष्ट मारीचको वध गरेर अब टाढा पुगिसक्नु भएको छ। तुरत फिरे रघुवीरा, रघुवीरा श्री रामजी महाराज तुरत फिरे, एकदमै चाँडै त्यहाँबाट फर्किनु भयो। सोह चापकर, चाप धनुष, सोह सुहाएको छ, कहाँ छ धनुष? हातमा रहेको छ। कटितु नीरा, कमरमा तर्कस बाँधिएको छ। आरत गिरा सुनि जब सीता, अब त्यहाँ बाण लाग्ने बित्तिकै जो मारीचले जो पुकारा गर्यो, हा लक्ष्मण हा लक्ष्मण, जब यस प्रकारको वाणी सीता माताले सुन्नुभयो, कही लक्ष्मण सन, लक्ष्मणजीसँग भन्नुभयो, परम सभीता, परम ज्यादै सभीता, डरका साथमा भयभीत बनेकी सीता माताले लक्ष्मणजीसँग भन्नुभयो, खलबधि तुरत फिरे रघुवीरा, सोह चाप कर कटितु नीरा। आरत गिरा सुनि जब सीता, कहि लक्ष्मण सन परम सभीता। जाहु बेगी संकट अति भ्राता, लक्ष्मण बिहसी कहा सुनु माता। भ्रेकुटी विलास सृष्टि लय होई, सपने हो संकट परई की सोई। कह लक्ष्मण सन, सीता माताले लक्ष्मणजीका सँगमा भन्नुभयो, ज्यादै भयभीत भए कि जाऊ बेगी, हे लक्ष्मण, हे भाइ, तिमी चाँडो जाऊ त, संकट अति भ्राता, मलाई त यस्तो लाग्छ कि ठुलो संकट आइपुगेको छ। लक्ष्मण बिहसी, लक्ष्मणजी भन्नुहुन्छ हाँसेर, कहा सुन्नु माता, हे माता सुन्नुहोस्, भ्रिकुटी विलास जसको आँखी भौको चाल पाएर, भ्रिकुटी विलास यही भयो, आँखी भौ हल्लिनाले यो चाल पाएर सृष्टि लय होई, एक नयाँ सृष्टि हुन्छ, एक नयाँ प्रलय हुन्छ। अब भन्नुहोस् त, यस्ता भगवानमा जसको आँखी भौले हेर्न साथ सृष्टि र प्रलय हुन्छ, सपने सङ्कट परै कि सोही, यस्ता भगवानलाई कहीँ कुनै सङ्कट पर्न सक्छ? यो त कहिले पनि नसोचिनेवाला कुरा हो। जाऊ बेगी संकट अति भ्राता, लक्ष्मण बिहसी कहा सुनु माता, भ्रिकुटी विलास सृष्टि लय होई, सपने हो संकट परे की सोई। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्, यी पर्वहरू रमाइला रहन्। ओम।